Hello, welcome to our today's video. आज चाहिँ हामी भेरिएबल्स इन जाभास्क्रिप्टको बारेमा पढ्दैछौँ है त। भेरिएबल्स इन जाभास्क्रिप्ट, भेरिएबल्स इन जाभास्क्रिप्टमा what is variable? Variable भनेको के हो? भेरिएबल भनेको एउटा बक्स कन्टेनर हो, जुन एउटा बक्स कन्टेनर, एउटा बक्स जस्तो सोचौँ है त, जहाँ डाटाहरू राखेको हुन्छ कि। अनि it holds values like text, number, etc। यसले चाहिँ भेल्युहरू डिफ्रेन्ट टाइपको भेरिएबल एउटा बक्सभित्र चाहिँ डिफ्रेन्ट टाइपको भेल्युहरू राख्छ कि, जस्तै टेक्स्ट राख्छ, नम्बर हुन्छ होइन, डिफ्रेन्ट टाइपको भेल्युहरू भयो। अनि value can be use later in the program। हामीले त्यो भेल्युहरू चाहिँ पछि प्रोग्राममा लेख्न मिल्छ। Example, let name equal to Ram होइन, नेम भन्ने बक्सभित्र राम भन्ने एउटा भेल्यु हुन्छ, त्यसलाई हामीले त्यसरी बुझौँ। रियल लाइफ इक्जाम्पल है। भेरिएबल भनेको एउटा लेबल बक्स, मैले भने जस्तै है, नेम राम, नेम भनेको एउटा बक्स सोचौँ, त्यो बक्सभित्र भेल्यु भनेको राम हो। अनि एज भन्ने बक्स भेल्यु, त्यो त्यसभित्रको भेल्यु भनेको 20। Like storing item in label container। Types of variables भनेको के हो? भ्यार भनेको ओल्ड मेथड हो। लेट भनेको भेल्यु can change. हामीले जब लेटबाट स्टार्ट, लेट युज गरेर स्टार्ट गर्छौँ नि हामीले, त्यो जुन कुरा हामीले लेट युज गरेर भेल्युहरू डिक्लेयर गर्छ नि जुन, त्यो कुरा चाहिँ चेन्ज गर्न मिल्छ क्या पछि। जस्तै एज इक्वल टु 20 लेख्यो भने एज इक्वल टु पछि हामीले 21 गराउन मिल्छ, किन हामीले लेट युज गरेको छ। तर कन्स्ट युज गरेर हामीले भेल्यु डिक्लेयर गऱ्यो भने भोलि पछि चाहिँ भेल्यु चेन्ज गर्न मिल्दैन, किनभने कन्स्टमा फिक्स्ड भेल्यु हुन्छ कि। अनि use let and const mostly, हामीले चाहिँ यहाँ भेरिएबल्समा लेट र कन्स्ट नै युज गर्ने हो कि। अनि why use variables? Store data, यसले डाटा स्टोर गर्छ, भेल्यु रियुज गर्छ, make code easy, it makes code easy। अनि इक्जाम्पलमा के हुन्छ, store name once, use many times। एकचोटि हामीले नाम स्टोर गरेपछि धेरैचोटि लेख्न मिल्यो नि त। अनि conclusion, it variables stores data, it makes coding easy, uses modern JavaScript। अब हामीले कोड गरेर हेरौँ है त। यहाँ म पहिले नै छु, जस्तै अब यसमा है त हामीले पहिला भ्यार युज गरेर गरौँ है। भेरिएबल्स इन जाभास्क्रिप्ट भनेर गरौँ है। Variables in JavaScript var use गरौँ है। Var equal to name, var name equal to Ram, sorry var name हो, भेरिएबल नेम भन्ने भेरिएबलहरू डिक्लेयर गरौँ, त्यो भित्र चाहिँ भेल्यु हुन्छ राम। त्यसपछि लेट युज गरेर चाहिँ एज डिक्लेयर गरौँ कि। ल जस्तै 20 लेट युज गरेँ नि मैले, अनि एज चाहिँ 20 डिक्लेयर गरेँ। तर यो कुरा हामीले पछि चेन्ज गर्न पनि मिल्छ कि, जस्तै यसलाई चाहिँ 21 गराउनु मिल्छ, किनभने लेट भनेको मैले पहिला पनि भनिसकेको छु, भेल्यु लेटमा युज गर्दा चाहिँ भेल्यु चेन्ज हुनसक्छ। यो चाहिँ चेन्जेबल भेल्यु हो के। अब कन्स्ट कन्ट्री भनेर अब कन्स्ट युज गऱ्यो भने, अब कन्स्टबाट युज गरेर भेल्यु डिक्लेयर गऱ्यो भने कन्स्ट कन्ट्री है, const country equal to Nepal use गऱ्यौँ है। अब यो भेल्यु चाहिँ चेन्ज हुन्न, किन कन्स्ट भनेको सधैँ एउटै रहन्छ कि it's not const is we declare const call constant call country using const होइन। हामीले चाहिँ कन्स्ट युज गरेर कन्ट्री भन्ने कुरा डिक्लेयर गरेको छैन। It store the text Nepal, हामीले चाहिँ नेपाल भन्ने एउटा टेक्स्ट स्टोर गर्छ कि। अनि त्यसपछि const can not be change or updated later, हामीले कन्स्ट चेन्ज गर्न नि सक्दैन, अपडेट गर्न पनि सक्दैन कि। अब जस्तै हाम्रो एज 21 चाहिँ लेट युज गरेर गर्दाखेरि चाहिँ एज 21 हामीले गऱ्यौँ नि, त्यो भनेको हामीले लेट युज गर्दा चाहिँ चेन्ज गर्न मिल्छ, तर कन्स्ट युज गर्दाखेरि चाहिँ हामीले भेल्युहरू चेन्ज गर्न मिल्दैन, एकचोटि जे गर्यो त्यही नै हुन्छ क्या। अब हामीले यही कुरालाई प्रिन्ट गर्ने कसरी हो त्यो सिकौँ है। कन्स्ट लग नोड नाम, हामीले नेम चाहिँ रेट के भयो यहाँ, जस्तै पहिला चाहिँ कन्सोल डट लग भनेर हामीले त्यो युज गरेर चाहिँ प्रिन्ट गर्नु मिल्छ होइन। अब हाम्रो नेम छ नि होइन, नेमभित्र नेममा चाहिँ हामीले के डिक्लेयर गऱ्यौँ चाहिँ, जस्तै नेम हामीले एउटा डिक्लेयर गऱ्यौँ, अनि त्यसपछि त्यसमा चाहिँ हामीले अब नेमलाई प्रिन्ट गर्नलाई चाहिँ अब त्यो ठ्याक्क अब यसपछि नेम भन्ने एउटा टेक्स्ट हुन्छ नि, हो नेम भन्ने टेक्स्टहरू यहाँ हामीले यसमा डिक्लेयर गऱ्यौँ कि हो यो नेम चाहिँ अब यो राम भनेर डिक्लेयर आउँछ। जस्तै यहाँ आयो नि नेम राम भनेर। अब जस्तै अब यसमा चाहिँ console dot log एज भयो है। एज भयो है। त्यसपछि कन्सोल डट लग कन्ट्रीमा चाहिँ कन्ट्रीमा नेपाल भनेर पनि अब यहाँ हामीले प्रिन्ट गरेर हेरौँ है। नोड हामीले नोडभित्र छ हाम्रो नोड वर्किङ इन्भाइरोमेन्ट हाम्रो नोड हो, त्यही भएर नोडभित्र वर्किङ इन्भाइरोमेन्टभित्र app.js भन्ने फाइलभित्र छौँ हामी, त्यही भएर नोड app.js भनेर हामीले चाहिँ यसमा टर्मिनलमा युज गर्छौँ है त। आउटपुट निकाल्न कहाँ भयो नोड app.js country हो। यहाँ चाहिँ के बिग्रेरहेछ हाम्रो, हाम्रो यहाँ चाहिँ के बिग्रेरहेछ भने है हामीले यो हेरौँ है। नोड app.js चाहिँ हाम्रो कुन कुन बिग्रेर आयो, एउटा एज 20 नेम पनि हाम्रो प्रिन्ट भएको हो, एज पनि प्रिन्ट भएको हो, तर हामीले यहाँ के गरेर रहेछौँ भने जस्तो यहाँ त मैले डाइरेक्ट कन्ट्रीको नामै लेख्दैन, तर त्यो गर्न मिल्दैन। हामीले त यहाँ प्रिन्ट गर्दा चाहिँ हामीले कन्ट्री भनेर टेक्स्ट पो प्रिन्ट गर्ने हो नि हो, यो त्यसले गर्दा चाहिँ यो बिग्रेर आएको है। यो चाहिँ यो कुराको त हजुरहरूले पनि ख्याल गर्नु होला। हो। अब यो गरेर हेर्नु न, नेम पनि राम भनेर प्रिन्ट गर्यो, एज 21 भनेर प्रिन्ट आयो, अनि त्यसपछि कन्ट्रीमा चाहिँ नेपाल भनेर प्रिन्ट आयो। अब यहाँ हामीले नेपालको सट्टा फर इक्जाम्पल नर्वे लेख्यो भने अनि त्यसपछि एज 24 लेख्यो, यहाँ माथि 23 लेख्यो, नेममा चाहिँ हिमाल लेख्यो भने चाहिँ अब हेर्नु है, CLS node app.js आयो नि। नेम के छ, हिमाल छ। एज कति छ, पछि हामीले सुरुमा 23 डिक्लेयर गरेको तर पछि 24 हामीले चेन्ज गर्न मिल्छ, लेट युज गरेको भएर 24 आयो। कन्ट्री चाहिँ नर्वे, ठ्याक्कै यो आयो नि होइन, ठ्याक्कै यो आज हाम्रो। धन्यवाद।